आजको कार्यक्रम हामी अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा 11 जनागालको अस्पताल परिसरमै रहेर कुराकानी गर्न उपस्थित भएका छौँ। हामीसँग आज कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व डाक्टर विवेक बाँस्कोटाज्यू उपस्थित हुनुहुन्छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र र विशेष गरी नेपालमा पनि र विश्वभरि नै बालबालिकाहरूमा जन्मदै हुने क्लब फुट र यसका समस्या र यसको उपचारका लागि अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले गरिरहेका विविध गतिविधिका सन्दर्भसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
स्वागत छ यहाँलाई कार्यक्रम बिहानी।
धन्यवाद।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले स्थापनाको 4 दशक पुरा गरिसकेको छ। यो 42 वर्षको स्थापनाको यति लामो अनुभवमा झन्डै झन्डै 1,25,000 भन्दा धेरै बालबालिकाहरूले यो अस्पतालबाट आफ्नो नयाँ जीवनको शुभारम्भ गरेका छन्। विशेष गरी अस्पताल स्थापनाको उद्देश्य जुन उद्देश्य थियो त्यो उद्देश्यभन्दा पनि यहाँहरू अझ अगाडि बढेर बालबालिकाहरूको समग्र अपाङ्गताका क्षेत्रमा निरन्तर कार्य गर्दै आउनुभएको छ। क्लब फुटको विशेष गरी पछिल्लो चरणमा 18,000 भन्दा धेरै बालबालिकाहरूको त यो अस्पतालबाट नयाँ जीवन वा उपचार पाएर उनीहरू आफ्नो सामान्य जीवनमा फर्किसकेको अवस्था छ। र यहाँहरूको एउटा अभियान क्लब फुट भएका बालबालिकाहरू चाहिँ समाजमा उपचार नपाएर कोही नबसुन्, यसको सचेतना पनि होस् र त्यस्ता बालबालिकाहरूले चाहिँ समयमै उपचार पाएर आफ्नो सहज जीवन बिताउन् भन्ने पनि छ। हामी यी समग्र विषयमा यहाँसँग कुराकानी गर्नेछौँ। आज 42 वर्ष अगाडि जुन अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले आफ्नो उद्देश्य राखेको थियो, आज यो 4 दशक पुरा गरिरहँदाखेरि नेपालको एउटा नमुना जसलाई भगवानको रूपमा पनि चिन्छन् डाक्टर अशोक बाँस्कोटा, उहाँले शुभारम्भ गर्नुभएको र त्यसलाई यहाँले पनि निरन्तरता दिनुभएको र थुप्रै यसमा परिवारहरू जो नेपालको अहिलेको 7 प्रदेश र विशेष गरी यो अस्पतालको 5वटा भन्दा बढी चाहिँ क्लिनिकहरू मार्फत उपचार पनि पाएको, जो सबै यो बनेपामा पनि आइरहनु नपर्ने गरी यहाँहरूले केन्द्रीकृतलाई विकेन्द्रीकरण पनि गरेर उपचार सेवा पनि दिइरहनु भएको, यो समग्र विषयमा आज हामी सम्झँदाखेरि हिजो आज कसरी सञ्चालन भइरहेको छ, यहाँबाट सुरु गरौँ सर, डाक्टर साहब कुराकानी।
अब यो चाहिँ कस्तो हो भने एउटा सप्लाई डिमान्डको कुरा आउँछ कि यस्तो नेपालको एउटा इकोनोमिक स्टेट हेर्दाखेरि low and middle income country भनेर क्लासिफाई हुन्छ। धेरै पपुलेसन हाम्रो विपन्न वर्गका छन् जसले चाहिँ आफ्नो परिवारमा अपाङ्गता भए पनि उहाँहरूको बालबालिकाको ट्रिटमेन्ट अफोर्ड गर्न सक्दैनन्। सो त्यो टार्गेट ग्रुपलाई स्पेसली शारीरिक अपाङ्गता त्यसलाई टार्गेट बनाएर चाहिँ त्यो उद्देश्यले डाक्टर अशोक बाँस्कोटाले 1985मा 42 वर्ष अगाडि यो अभियान सुरु गर्नुभएको हो, होइन। अनि अब अहिले विगत 4 दशकपछि हुन्छ नि हाम्रो अस्पतालले 1,25,000 भन्दा बढी बालबालिका चाहिँ उपचार र पुनर्स्थापना गरिसकेको छ। तर अब नेपालको पपुलेसन हेर्दाखेरि कति बालबालिका जन्मिन्छन्, उनीहरूमा कतिजनामा अपाङ्गता हुन्छ, कतिवटा अपाङ्गता जन्मजातै हुन्छन्, जस्तो क्लब फुट हामीले कुरा गऱ्यौँ, खुट्टा पैतालाभित्र बाङ्गिएका, कति चाहिँ लडेर चोटपटक लागेर हुन्छन्, कति आगोमा पोलेर हुन्छन्, कति इन्फेक्सनले हुन्छन्, विभिन्न प्रकारका के। अब त्यो सबै अपाङ्गतालाई हामीले ट्याकल गर्न एउटा कम्प्रिहेन्सिभ मोडल भन्छौँ नि। जस्तो एउटा गरिब परिवारमा यस्तो अपाङ्गता भएको बच्चा जन्मियो भने उनीहरूलाई सुरुदेखि नै च्यालेन्ज हुन्छ कि एउटा त स्रोत हुँदैन, त्यसले पहिले त जानकारी हुँदैन भनौँ, स्रोतभन्दा पहिले पनि कि यसको उपचार हुन सक्छ भन्ने जानकारी हुँदैन, त्यो सबैभन्दा ठुलो कुरा हो। त्यो कुरा चाहिँ अब हामीले उहाँहरूसम्म पुर्याउनलाई यस्तो अन्तर्वार्ता, मिडिया, अस्पताल हुन्छ नि, सरकार, सबैजनाको एउटा दायित्व हुन्छ कि यसको उपचार हुनसक्छ भनेर। त्यसपछि दोस्रो कुरा, किनभने जति ढिलो भयो त्यति उपचार पनि गाह्रो हुन्छ, खर्चिलो हुन्छ, अनि त्यसको आउटकम पनि त्यति राम्रो नहुन सक्छ। अर्को कुरा जानकारी भए स्रोत नहुन सक्छ, होइन? स्रोत र जानकारी दुइटै भएर पनि अरू केही प्रब्लम हुन सक्छन् कि उनीहरूलाई, जसले गर्दाखेरि अर्को बच्चा होला त्यस्तै घरमा हेर्नुपर्ने, लजिस्टिक्स भन्छौँ नि हामी, कुनै कारणवश चाहिँ ट्रिटमेन्ट गर्नु नमिल्ने। सो त्यो सबै कुरालाई हामीले ध्यानमा राखेर एचआरडिसीको मोडल बनाएको छौँ कि अब यो ब्यारियर्स हेर्दाखेरि चाहिँ मेरो नजिकै अस्पताल छैन, ल ठिकै छ, अस्पताल तपाईँको नजिकै आइपुग्छ। यो हाम्रो शिविरहरू गर्दै, मोबाइल क्लिनिक गर्दै, तपाईँले भन्नुभयो यो 5वटा सेटेलाइट क्लिनिक छन् पूर्व र पश्चिम गरेर हुन्छ नि, हामी उहाँहरूको पुग्न खोज्छौँ यही कुरा बुझेर कि मसँग स्रोत छैन, ठिकै छ, हामी च्यारिटी हो, नन प्रफिट हो, स्रोत नभए केही हुँदैन, उपचार हुनुपर्छ हुन्छ नि, यसमा केही पनि यो सेवामूलक संस्था हो भनौँ न। अनि अर्को कुरा चाहिँ मसँग जानकारी छैन, त्यो जानकारी पनि हामी प्रोभाइड गर्न खोज्छौँ हुन्छ नि। सो I think त्यो तिनवटाले गर्दाखेरि अब इङ्ग्लिसमा भन्दाखेरि हामीले चाहिँ अभाइलेबल केयर अभाइलेबल गर्ने, केयर अफोर्डेबल गर्ने अनि केयर एक्सेप्टेबल गर्ने कि होइन, त्यो चाहिँ हाम्रो मोडल छ। अब गाउँ गाउँमा गएर यी बालबालिकालाई पहिचान गर्ने, ल्याउने, उपचार गर्ने, त्यसपछि शारीरिक पुनर्स्थापना अनि लास्टमा सामाजिक पुनर्स्थापना, त्यो कम्प्रिहेन्सिभ मोडलमा चाहिँ डाक्टर बाँस्कोटाले यो अस्पताल सुरु गर्नुभएको हो। सो धेरै अचिभ भएको छ। नेपाल जस्तो ठाउँमा यो अस्पताल नभए कति ठुलो ग्याप हुन्थ्यो होला। मैले भने नि 1,25,000 उपचार पुनर्स्थापित भइसके, तर यो प्रब्लमको स्केल जति छ हेर्दाखेरि यो टिप अफ the iceberg हो कि। आइसबर्ग भन्छ नि, धेरै जसो पानी मुनि हुन्छ, टुप्पा मात्रै माथि हुन्छ होइन। सो त्यस्तो किसिमको यो एउटा ऊ छ कि प्रब्लम छ। अब यसलाई ट्याकल गर्न चाहिँ हामी निरन्तर रूपमा सबै लेभलमा सहकार्य गरेर हुन्छ नि, सरकारी गैर सरकारी सबैजनासँग गर्दै चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
जस्तै यो यति लामो अनुभवले के बतायो, यो बालबालिकाहरूमा अपाङ्गता, शारीरिक अपाङ्गताको जुन हामीले चर्चा गऱ्यौँ, खास अवस्था चाहिँ के रहेछ?
अवस्था त अब कस्तो छ भने सबभन्दा पहिले कुरा त बालबालिका भन्ने देशको भविष्य हो कि होइन। सो यिनीहरूको उपचार गर्न त हामीले दोहोरो सोच्नु पनि हुँदैन हुन्छ नि, सरकारले पनि यसो सोच्नु पर्यो नि। कतिवटा कुरालाई पैसा छुट्टा हुन्छ, बालबालिकाको उपचारलाई पैसा छुट्याउन त झन् जरुरी छ, किनभने उनीहरूको त होल लाइफ बाँकी छ, भोलि कन्ट्रीको फ्युचर पनि उनीहरू नै हुन् होइन। पहिलो कुरा त्यो। दोस्रो कुरा हामीले बुझेको के छ भने हाम्रो आफ्नै एक्सपिरियन्समा लाखौँ यहाँ उपचार भएको एक्सपिरियन्समा 30% प्रब्लम यस्तो छ जुन प्रिभेन्ट हुन सक्थ्यो कि। जस्तो सामान्य इन्फेक्सन भयो, उसले उपचार पाएन, त्यो चाहिँ ठुलो फैलिएर गएर उसको चाहिँ धेरै ठुलो घाटा भयो कि उसलाई, त्यसपछि ट्रिटमेन्ट गर्दा आउटकम पनि त्यति राम्रो नहोला होइन। जस्तो कसैलाई टिबी भयो भने औषधि खाएर टिबी निको हुन्छ, तर त्यो हामीले औषधि दिन सकेनौँ भने त्यो थरी थरी प्रकारले फैलिएर कहिले स्पाइन बाङ्गिने, कहिले प्यारालिसिस हुने, कहिले गेडी बिग्रिने हुन्छ नि, विभिन्न प्रकारको त्यसले चाहिँ लाइफ लङ इम्प्लिकेसन भएको प्रब्लम ल्याउन सक्छ कि। सो 30% हामीले उपचार गर्ने कन्डिसन्स टोटली प्रिभेन्टेबल छन्। त्यसैले मैले भने जस्तै उपचार मात्रै गरेर हुँदैन, जानकारी दिन पनि एकदम इम्पोर्टेन्ट छ। अर्ली आइडेन्टिफिकेसन, सुरुमै पत्ता लगाउन सक्यो भने कुनै पनि उपचार हुन्छ नि समयमै सुरु गर्न सक्यो भने त्यसको आउटकम राम्रो हुने चाहिँ सम्भावना बढी हुन्छ, बुझ्नु भएन? सो त्यतातिर पनि इक्वली ध्यान दिनुपर्छ। अर्को कुरा मैले भने जस्तै नन प्रफिट च्यारिटी भने business model bad business model हो कि। सप्लाई एकदम लो हुन्छ, पैसा कम हुन्छ, डिमान्ड एकदम हाई हुन्छ कि। अब त्यो ब्यालेन्स गर्न चाहिँ हुन्छ नि, अब यहाँ त एउटा व्यक्तिको एफर्टमा यत्रो दशकसम्म यहाँ चल्यो हुन्छ नि, तर यसमा चाहिँ सहकार्य एकदमै इम्पोर्टेन्ट छ कि हुन्छ नि। अहिले पनि मलाई लाग्छ जस्तो हामी वर्षको 32-35वटा जिल्ला पुग्छौँ होला कि, हामीसँग त्यति नै स्रोत छ होइन। 4-5 वर्षमा हरेक जिल्ला हामीले भ्याउनुपर्छ भन्ने हामीले एउटा राख्छौँ। तर तपाईँ जानुहोस् कर्णालीको कुनै जिल्ला जानुहोस्, तपाईँले यो डाँडामा क्लिनिक गर्नुभयो भने अर्को डाँडा पुग्न तपाईँलाई दिनभरि लाग्छ कि हुन्छ नि। सो त्यस्तो छ क्या हाम्रो, स्पेसली माथि ऊतिर गयो भने, हाम्रो हिली रिजनतिर गयो भने त्यस्तो किसिमको छ। सो हामीले चाहिँ हुन्छ नि, अब स्रोत पनि, स्रोत सपोर्ट भयो भने हामी त 77वटा जिल्ला पुग्नुपर्ने हो, जो जसलाई यस्तो सर्भिस चाहिन्छ सबैलाई हामीले बटुल्न सक्नुपर्ने हो। सो सहकार्यको एकदम ठुलो रोल छ कि रिसोर्सेसहरू कहाँबाट ल्याउने हामीलाई ठुलो च्यालेन्ज छ होइन। बाहिरको दाताहरू खोज्नुपर्छ, अब यहाँ हाम्रो स्थानीय सरकार पालिका सबैलाई गुहार्छौँ हामी, तर एकदम सिस्टमेटिक वेमा चाहिँ यसलाई चाहिँ यो प्रायोरिटी हो हुन्छ नि, किनभने यो संस्थाले चाहिँ यो देशमा चाहिँ एकदम ठुलो ग्याप फिल गरेको छ। शारीरिक अपाङ्गता भएका बालबालिकालाई 4 दशकदेखि सेवा दिने अरू कुन चाहिँ संस्था छ भन्नुहोस्, कुनै पनि छैन होइन। भनेर त्यसरी यसको भ्याल्यु रेकग्नाइज गरेर यसलाई चाहिँ हाम्रो सहयोग चाहिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
यो अपाङ्ग बाल अस्पताल पुनर्स्थापना केन्द्रले जसरी हामीले चर्चा गऱ्यौँ, बालबालिकाहरूलाई शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई पुनर्स्थापना गर्ने र तिनीहरूलाई समुदायमा सामान्य जीवन बिताउन सहजीकरण गर्ने, खास अभिभावकहरूले जान्नै पर्ने वा समुदायले बुझ्नुपर्ने कुरा चाहिँ के हो? बच्चाहरू कसरी अपाङ्गता हुन्छन् वा जन्मदै अपाङ्ग हुन्छन्, यो अलिक ध्यान दिएर त्यो बच्चाहरूलाई अपाङ्गताबाट जोगाउन चाहिँ ध्यान दिनुपर्ने विषय चाहिँ के के हुन्?
होइन, मैले अहिले भने जस्तै अब जन्मजातै हुने अपाङ्गताहरू त हामीले हुन्छ नि केही गर्न मिल्दैन, त्यो त हुन्छन् नै होइन। तर सबैभन्दा इम्पोर्टेन्ट मेसेज म किन के दिन चाहन्छु भने हो, सानो प्रतिशत यस्ता कन्डिसनहरू छन् जसको लागि विज्ञानमा कुनै उपचार छैन, यो नेपालमा होस् अमेरिकामा होस्। तर भास्ट मेजोरिटी धेरै जसोलाई हामीले सक्सेसफुल उपचार गर्न सक्छौँ, बच्चाको कन्डिसन राम्रो पार्न सक्छौँ या कम्प्लिटली उनीहरूलाई उपचार गर्न सक्छौँ, बुझ्नु भएन? त्यो मेसेज पाउन एकदम जरुरी छ कि हाम्रो जस्तो सोसाइटीमा कहिलेकाहीँ हामी सोसियल स्टिग्मा भन्छौँ नि होइन, यो चाहिँ यो बच्चाको दोषले गर्दाखेरि, आमाको दोषले गर्दाखेरि भयो, त्यस्तो हुन्छ नि, अन्धविश्वासहरू चाहिँ प्रिभेलेन्ट छन् कि त्यसले गर्दाखेरि पनि झन् गाह्रो, जसलाई गाह्रो भएको छ उनीहरू अझ मार्जिनलाइज भएको छन् हुन्छ नि। कति बच्चाहरू गोठमा लुक्या पाउँछन्, कति बच्चाहरूलाई अगाडि नै आउन कन्फिडेन्स हुँदैन, स्कुलमा गयो अरूले जिस्काउँछन् होइन, त्यस्तो छ कि। तर त्यो होइन कि यो त अब उनीहरूको दोषले भएको कुरा होइन नि त होइन। सो यसलाई त उपचार गर्न मिल्छ, धेरै जसोलाई उपचार गर्न मिल्छ, बुझ्नु भएन? पहिलो मेसेज त्यो हो। दोस्रो मेसेज चाहिँ जति चाँडै उपचार गर्न सक्यो त्यति उपचार सक्सेस हुने चान्स बढी हुन्छ। त्यसैले सुरुमै हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो कि सहकार्य गरेर हुन्छ नि, जसको कन्ट्याक्टमा आउँछ यो यसलाई यसको पैताला बाङ्ग्या छ, ल यो चाहिँ यो निकायमा गयो भने राम्रो हुन्छ। अरू कसैको होला, जस्तो हेर्नुहोस् हामी क्याम्पमा जाँदाखेरि हामीले यो क्लेफ्ट लिप प्यालेट हुन्छ नि, तालुहरू फाटेको देख्छौँ, त्यस्तो काम हामी गर्दैनौँ, तर कति राम्रो छ। हाम्रो बिएनबी अस्पतालमा स्माइल ट्रेन छ, हामी उहाँ रिफर गरिदिन्छौँ होइन, केटाकेटीहरूको राम्रो उपचार हुन्छ त्यसरी। त्यसैले मेन्टल कोही होला, मेन्टल जसले गरिरहनु भएको छ उहाँहरूलाई रिफर गर्न मिल्छ। त्यो नेटवर्क बनाउन एकदम जरुरी छ कि। अब यो जन्मजातै बाहेक चाहिँ अब लडेर वरेर हातखुट्टा भाँचिने त्यस्तोहरू पनि उपचार नपाएर ढिलो आउने हुन्छन्, त्यस्तो हुन्छ। मैले भने जस्तै इन्फेक्सन के, सानो हड्डीको केही इन्फेक्सन भयो, त्यो एन्टिबायोटिक खाएर होला, सामान्य केही प्रोसेस गरेर हुने चिज चाहिँ ढिलो भएर पुरै हड्डी कुहिएर फाल्नुपर्ने त्यस्तो पनि हुन्छ, बुझ्नु भएन? सो जहिले पनि अर्ली आइडेन्टिफिकेसन कि होइन। अनि कुनै कुनै हुन्छन् अब मेटाबोलिक डिजिज भन्छौँ हामी, भिटामिन डी पुगेन भने बच्चाहरूमा हड्डी राम्रोसँग बढ्दैन, बाङ्गो टिङ्गो हुनसक्छ, त्यस्तोहरूलाई भिटामिन दिनु मिल्यो, कहिलेकाहीँ अपरेसन नै चाहिने पनि हुनसक्छ। तर मैले दिन खोजेको सबभन्दा इम्पोर्टेन्ट मेसेज चाहिँ शारीरिक अपाङ्गता बालबालिकामा भयो भने भास्ट मेजोरिटी धेरै जसोलाई चाहिँ सक्सेसफुल्ली उपचार गर्न सकिन्छ। क्योर गर्न सकिन्छ कि सकिँदैन त्यो थाहा हुँदैन होइन, तर उसको फङ्सन जे छ अहिले त्योभन्दा सुधार्न चाहिँ डेफिनेटली धेरै जसोलाई सकिन्छ।
एचआरडिसीमा चाहिँ कस्ता खालका अपाङ्गता भएका बालबालिकाहरू आउँदा उपचार हुन्छ?
सबै थरीका बच्चाहरूमा हुने शारीरिक अपाङ्गता जे जे तपाईँले किताबमा पढ्नुहुन्छ त्यो सबै एचआरडिसीमा देखिन्छ। त्यसमा सबैभन्दा कमन, सबैभन्दा बढी देखिने क्लब फुट, किनभने यो चाहिँ जन्मजातै हुने सबभन्दा बढी हुने कन्डिसन हो कि यो हजारवटा बच्चा जन्म्यो भने 3-4 जनालाई यो क्लब फुट हुन्छ नि। यसका केही रिस्क फ्याक्टर हुन्छन्, जस्तो बाउआमालाई छ भने बच्चा बच्चीलाई हुने रिस्क बढी हुन्छ होइन, पाठेघरमा एउटा बस्ने पोजिसन हुन्छ नि, त्यसले पनि अफेक्ट गर्न सक्छ। अनि कति नजानेका जेनेटिक फ्याक्टर्सहरू छन् त्यसले पनि गर्न सक्छ। सो क्लब फुट भयो, मस्तिष्क पक्षघात हुनसक्छ होइन, जन्मिने बेला केही समस्या भयो त्यसले गर्दाखेरि मसलहरू टाइट हुनसक्छ। मैले अहिले भने जस्तै रुखबाट लड्यो या कतै लड्यो हातखुट्टा भाँच्यो हुन्छ नि, त्यो चाहिँ हामीले ट्रमा भन्छौँ कि, त्यो हुनसक्छ। इन्फेक्सन, हड्डीको इन्फेक्सन, जोर्नीको इन्फेक्सनले हुनसक्छ। मेटाबोलिक भन्छौँ, भिटामिनहरू नपुगेर हुनसक्छ। या कहिलेकाहीँ रेयर कन्डिसनहरू हुन्छ कि एकदमै हुन्छ नि नदेखिने, हजारौँमा एकजनालाई हुने, तर त्यस्ता कन्डिसन पनि एचआरडिसीमा चाहिँ देखिन्छन्, किनभने रिफर भएर आउँछन् या अरूले पहिचान नगरेको कुराहरू हामीले पहिचान गर्ने हाम्रो क्षमता अलिक बढी हुन्छ नि। सो सबै प्रकारका देखिन्छन्। अनि एचआरडिसीले प्रोभाइड गर्ने जुन चाहिँ सुविधा छ, त्यो अपरेसन होस्, त्यो फिजियोथेरापी होस्, त्यो सहायक उपकरण होस्, कृत्रिम अङ्ग होस्, त्यो चाहिँ तपाईँले वर्ल्ड क्लास हुन्छ नि। यी बालबालिकाले बाहिर अमेरिका बेलायतमा जे उपचार पाउँथे त्यही उपचार एचआरडिसीमा पाएका छन्।
त्यो चाहिँ फेरि कसरी सम्भव छ? अघि हामीले चर्चा गरे जस्तो एउटा त जनचेतना छैन, ती बालबालिकाहरू ती अभिभावकहरूले यहाँसम्म लिएर आउने कुराको पनि कठिनाइ छ। अर्को ल अस्पताल जाउँ न त भन्यो भने पनि हेर्दाखेरि मान्छेलाई त्यहाँसम्म कसरी पुग्ने, उपचार कसरी गर्ने, महँगो हुन्छ, फेरि छोटो आज ल्याएर भोलि नै उपचार निको हुने पनि होइन, यसको समयावधि पनि कसैको त वर्षौँ लाग्ने परिस्थिति पनि छ। कसरी सम्भव हुन्छ?
मैले भने नि, जति हामीसँग स्रोत छ त्यो स्रोतभित्र बसेर कम्प्रिहेन्सिभ ट्रिटमेन्ट हुन्छ बच्चाको। एउटा बच्चाको हामीले जिम्मा लिएपछि त्यो बच्चाको उपचार नसकिन्जेलसम्म हामी जिम्मा लिन्छौँ होइन। यसरी मोबाइल क्लिनिक हामीले घुम्ती शिविर भन्छ, गाउँ गाउँमा गयो, आइडेन्टिफाई गर्यो, एकचोटि आइडेन्टिफाई गरेपछि त हामीलाई थाहा भयो यो यहाँ छ भनेर, उसले डेट पाउँछ, उसलाई अपरेसन चाहिन्छ भने डेट पाउँछ। त्यो हाम्रो सिबिआरको त्यहाँ जो हुनुहुन्छ कार्यरत, एचआरडिसीकै स्टाफ गाउँ गाउँमा कार्यरत हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँसम्म ल्याउने जिम्मेवारी हुन्छ, बुझ्नु भएन? अनि यहाँ ल्याइसकेपछि उसलाई चाहिने उपचार त जुन लेभलको चाहिन्छ त्यही लेभलको उसले पाउँछ, हुन्छ नि, बुझ्नु भएन? त्यसमा के पनि कम्प्रोमाइज छैन। एउटा चाहिँ कस्तो भने अब यहाँ चाहिँ स्रोत पनि राम्रोसँग परिचालन गर्यो भने त्यसले धेरै ऊ हुन्छ कि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब अमेरिकामै यो ढाड बाङ्गेको स्पाइनको अपरेसन गर्नु पऱ्यो भने $100,000 पर्छ भने होइन, त्यही अपरेसन हामी $2,000 गर्छौँ, बुझ्नु भएन? सो त्यस्तो हिसाबले हामीले स्रोत युज गर्छौँ, तर उनीहरूको ट्रिटमेन्ट क्वालिटीमा केही पनि डिफ्रेन्स हुँदैन।
त्यो मध्ये क्लब फुट अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ। यो नेपालमा अलि धेरै क्लब फुटका बालबालिकाहरूको सङ्ख्या देखियो। अघि तथ्याङ्कमा हेर्दाखेरि पनि 1,25,000 बालबालिकाहरूको उपचार भइसकेको यो अस्पतालमा चाहिँ 18,000भन्दा धेरै चाहिँ क्लब फुटका बालबालिकाहरू। यसको चाहिँ अघि यहाँले थोरै चर्चा गरिदिनु भयो। हाम्रो समुदायमा चाहिँ फेरि के छ भने यो पुनर्जन्मको पो पाप हो कि, यो त बिस्तारै ठिक हुँदै जाला, बच्चा सानै छ, ठुलो हुँदै जाँदा सोझिँदै जाला, यस्ता भ्रमहरू पनि छन् नि, कसरी यसलाई हामी बुझाउन सक्छौँ?
अब यो त हामी सबैले मिलेर चेन्ज गर्नु पर्यो नि, यो त बकवास हो हुन्छ नि, होइन? एउटा त पीडा छ त्यहाँ, बच्चालाई आमालाई पीडा छ, त्यसमाथि सोसाइटीले थपिरहेछ त्यसमा कि, त्यस्तो त गर्नु भएन नि। हामीले कति देखाएको छौँ, घरबाट निकालेको देखाएको छौँ हुन्छ नि, होइन? अनि उपचार भएपछि फेरि फिर्ता पनि लिन्छन् कि, होइन? यो त मैले भने जस्तै साइन्टिफिक कुरा हो, साइन्टिफिकली डिल गर्न मिल्छ। सबैभन्दा पावरफुल चाहिँ के हुँदो रहेछ भने उदाहरण के, कुनै गाउँबाट आयो, हामीले उपचार गरेर पठायौँ भने त्यो गाउँबाट अर्को 4-5 जना आइपुग्छन्। आँखाले देख्यो नि त, यो त पहिले बाङ्गो हिँड्थ्यो, अहिले त यो सोझो हिँड्छ, ए यो त उपचार हुने रहेछ, हाम्रो सोचाइ त गलत रहेछ भनेर। तर हामीहरूले, तपाईँले, हामीले सबैले मिलेर एक्टिभली गएर चाहिँ हुन्छ नि, यो बालबालिका खोज्नु पनि पर्छ। हाम्रो यो जुन चाहिँ यो छ नि यसरी सोच्ने एउटा विकृति छ, यसलाई चेन्ज गर्ने त हाम्रो जिम्मेवारी हो नि, हामीले मिलेर गर्नुपर्छ यो चाहिँ।
क्लब फुटको बारेमा अझै सचेतना वा बुझ्नुपर्ने कुरा चाहिँ के हो?
अब क्लब फुट चाहिँ जन्मजातै हुने सबैभन्दा कमन प्रब्लम हो, जन्मजात हुने। अरू पनि प्रब्लम हुन्छन् जन्मजात हुने, त्यो मध्ये त्यो ग्रुपमा कन्जिनाइटल प्रब्लम्स भन्छौँ हामी, बच्चा जन्मिँदा हुन सक्ने शारीरिक अपाङ्गताको प्रब्लममा मोस्ट कमन हो यो। मैले भने जस्तै 1000 जना जन्मियो भने 3-4 जनालाई हुने सम्भावना हुन्छ, होइन? सो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बच्चा जन्मिँदाखेरि यसलाई चिन्नु पर्यो कि। फर्चुनेटली यो चाहिँ भित्रभित्र नभाएर खुट्टै भएर भित्र फर्किया खुट्टा त चिन्न त्यति गाह्रो छैन नि, होइन? सो सबैले यो डेलिभरी जहाँ हुन्छ, हाम्रो के अरे स्वयंसेविकाहरूले होला, हाम्रो बर्थिङ सेन्टरमा होला, हाम्रो हस्पिटलमा होला, घरमै होला, होइन? यस्तो छ भने चाहिँ यसलाई पहिचान गरेर स्पेसलिस्ट जसलाई चाहिँ यो यसको उपचारबारे जानकारी छ उहाँ कहाँ जानु पर्यो हुन्छ नि, होइन? सो त्यहाँ गएपछि चाँडै उपचार गर्न सक्यो भने हामीले भने जस्तै यो पन्सेटी ट्रिटमेन्ट भनेर प्लास्टर फेरेर मात्रै यसको धेरैजसो अधिकांशको राम्रोसँग ट्रिटमेन्ट हुनसक्छ।
चाहिँ समयमै अस्पताल ल्याइ पुर्याउनु पर्यो। यदि कहिलेकाहीँ बच्चाहरू अहिले त अब समयमै ल्याउने वा उपचारको विधि वा जनचेतनाका कार्यक्रमहरू पनि होलान्, कहिलेकाहीँ तपाईँ र हामीले कुराकानी गरिरहँदा यो 18 वर्ष नागेका बालबालिकाहरू पनि यो समस्याबाट चाहिँ पीडामा परिरहेका होलान्, त्यस्ता मान्छेहरूको पनि उपचार सम्भव छ कि छैन?
अब हामीले कहीँ न कहीँ त लाइन ड्र गर्नुपर्छ, किनभने हामीसँग पनि यति स्रोत छ, त्यो स्रोत कहाँ हाल्ने भन्ने कुरा हो कि। त्यसैले 18 वर्ष मुनि, 18 वर्ष किनभने युजली 18 वर्षसम्म बालबालिकाहरूको ग्रोथ कम्प्लिट हुन्छ कि, त्यसपछि उनीहरू चाहिँ एडल्ट भनिन्छन् कि, बुझ्नु भएन? सो अब गर्दै नगर्ने त होइन, हामीले हाम्रो कसैको उपचार गरिरहेछौँ, हामीले 16 वर्षमा सुरु गऱ्यौँ, उसको उपचार 20 वर्षसम्म गयो भने हामीले त्यसलाई रोकेका छैनौँ, होइन? तर अब ल्याएर कन्सल्टेसन त गर्न मिलिहाल्यो नि, हुन्छ नि।
कहिलेकाहीँ चाहिँ बच्चाहरूमा एउटा भ्रम पनि हुँदो रहेछ। हामीले कुराकानीको क्रममा या उपचारार्थ बालबालिकाहरूसँग पनि कुराकानी गर्दा विद्यालय छोड्नुपर्छ कि अस्पतालको उपचार छोड्नुपर्छ? यहाँ त नेपालकै नमुना होइन, एचआरडिसीले चाहिँ एचआरडिसी स्कुल पनि सञ्चालन गरेको छ, जहाँ बालबालिकाहरू पढाइ सँगसँगै उपचार पनि गर्छन्, उपचार सँगसँगै पढाइ पनि गर्छन्। अरू केही त्यस्ता बालबालिकाहरूले ध्यान दिनुपर्छ वा हामीले त्यसरी बालबालिकाहरूको क्षेत्रमा उपचार सँगसँगै अरू कुरा पनि हेरिरहेका छौँ?
अब हामीले त्यही सोचेर अब यहाँ टाढा टाढाबाट आउँछन्, 2-3 हप्ता, एभरेजमा 3 हप्ता हुन्छ, कोही कोही महिनौ बस्नुपर्छ, होइन? त्यही सोचेर यहाँ स्कुल चलाछौँ, होइन? हाम्रो आफ्नै टिचरहरू हुनुहुन्छ। अब स्कुलले पनि त्यही अनुसार विद्यार्थीसँग फ्लेक्सिबल हुनु पऱ्यो नि। कसैलाई उपचार चाहिन्छ, उसको लाइफ नै चेन्ज हुन्छ त्यो उपचारले भने त उसको स्कुल छुटे पनि उसलाई होम स्कुलिङ होला। अहिले त कति धेरै मिडियमहरू छन् कि, हुन्छ नि, अनलाइन पढाउन सकिन्छ होइन, एटलिस्ट उसलाई जाँच बस्ने अनुमति दिन सकिन्छ। जेन्युइन केस छ भने त सबैजनाले हाम्रो फोकस त बच्चालाई फाइदा होस् भन्नेमा हुनु पऱ्यो नि, प्रक्रिया पुऱ्याउने भन्दा पनि होइन। सो I think त्यसरी हेऱ्यो भने चाहिँ हामीले अब यहाँ बसेको बेला कति बालबालिकाले यहीँबाट उहाँहरूको स्कुलसँग कन्ट्याक्ट गऱ्यो भने एकदम कोअपरेट गर्नुहुन्छ, कतिले जाँच पनि दिएको छन् यहाँबाट हुन्छ नि। सो I think सबैले मिलेर चाहिँ होइन यो बालबालिकाको उपचार पनि नरोकियोस्, बट त्यसले गर्दाखेरि यो यसको शिक्षामा पनि बाधा नपरोस् भन्ने किसिमले चाहिँ हामीले अगाडि गर्न सकिहालिन्छ नि।
अबको लक्ष्य चाहिँ के छ एचआरडिसीको, जुन 42 वर्ष लामो इतिहास छ होइन, अघि पनि हामीले चर्चा गऱ्यौँ, अब चाहिँ हामी कसरी अगाडि बढ्ने योजनामा छौँ वा के छ?
यस्तो छ, अब मैले भने जस्तै नि 42 वर्ष धेरै ठुलो अचिभमेन्ट भयो कि होइन, किनभने अब डाक्टर अशोक बाँस्कोटा जस्तो हामीले लिडर पायौँ हुन्छ नि, एउटा त्यस्तो लेभलको समाजसेवी पायौँ, उहाँबाटै सबै प्रेरित भएर हामीले सबै कुरा सिक्या हो होइन। तर नेपालमा निड कति छ हेर्नु न, यसको धेरै छ नि हुन्छ नि। एचआरडिसी जस्तो संस्था त सधैँभरि चल्नुपर्छ, त्यो छ हाम्रो फिलोसफी कि होइन। आज हामी छौँ, म पनि 20 वर्ष भयो यो काममा आबद्ध भएको होइन, अब म पछि अरू कोही होला, त्यसपछि अरू कोही होला। सो यसलाई लन्जिभिटी दिनुपर्छ कि, किनभने यो त एउटा उदाहरण पनि हो हुन्छ नि। यसले गरेको काम यति महत्त्वपूर्ण छ, कन्ट्रीको फ्युचर हो। यहाँबाट पढेका बालबालिकाहरू अहिले डक्टर बनेका छन्, इन्जिनियर बनेका छन् हुन्छ नि। हामीसँग त 40 इयर्सको एक्सपिरियन्स छ नि। कतिजना अब भन्नु न फिमेल चाइल्ड हुन्छ नि, सानसाना केटाकेटीहरू, उनीहरूको बिहे भएर फ्यामिली भएको छ होइन, उनीहरूलाई अपाङ्ग नै छोड्यो भए के हुन्थ्यो भन्नु न होइन। कतिवटा सोसाइटीमा त बिहे नै हुँदैन, कतिवटा सोसाइटीमा उनीहरूभन्दा बढी अपाङ्ग केटा खोजेर बिहा गर्छन्। हामीलाई थाहा भएको कुरा हो नि यो सामाजिक विकृतिहरू कस्तो छन् भनेर होइन। सो कस्तो लाइफ चेन्ज भएको छ, हिँड्न नसक्ने केटाकेटी हिँड्ने भएको छन् होइन। सो यस्तो काम त सधैँभरि चल्नुपर्छ, यस्तो कामको सधैँभरि महत्त्वपूर्ण हुन्छ कि यो। त्यसैले अब त्यो हिसाबले प्लान गर्नुपर्छ। सर्भिस डेलिभरी भन्ने आफ्नो ठाउँमा छ कि यो काम कायम राख्ने, यसलाई कसरी बढाउने, स्रोत कहाँबाट खोज्ने, स्रोत अनुसार काम कसरी बढाउने, त्यो एउटा कुरा भयो। तर अर्को कुरा भने अल लेभलमा ट्रेनिङ गइरहनुपर्छ कि होइन। यो पछि को त, ऊ पछि को त हुन्छ नि, त्यसरी के डक्टर होला, नयाँ नयाँ डक्टर चाहिन्छन् हामीलाई, नयाँ नयाँ प्रशासक चाहिएलान्, थेरापिस्ट चाहिएलान्, कम्युनिटी बेस्ड वर्कर चाहिएला, कृत्रिम अङ्ग बनाउने। So training at all different levels हुन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट छ कि तपाईँले फ्युचरलाई तयार गरिरहनु भएको छ कि होइन। अहिले सिक्छन्, भोलि सिकाउँछन् उनीहरूले। सो I think त्यो हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
यो राज्यका नीतिहरूले चाहिँ कतिको सहयोगी र समन्वयकारी भूमिका खेलिरहेका छन्?
अब म पनि एकदम होपफुल छु कि अहिले यत्रो परिवर्तन आएको छ हाम्रो देशमा हुन्छ नि, अब त्यसमा उहाँहरूले यसलाई सकारात्मक रूपमा लिनुहुन्छ, यसलाई यस्तो कामलाई सहयोग गर्नुपर्छ भन्ने रूपले लिनुहुन्छ भनेर म एकदम होपफुल छु। योभन्दा पहिले पनि सहयोग नआएको होइन हुन्छ नि, त्योभन्दा गलत हुन्छ, तर त्यो बेला स्थिरता नै थिएन कि। आज एकजना भेट्यो, अब जब पालो आउँछ अर्कोजना चेन्ज भइसक्थ्यो हुन्छ नि, या कन्ट्रीमै केही पोलिटिकल हुन्थ्यो, बिचमा कोभिड आयो, त्यसले गर्दाखेरि फेरि ठुलो हिट भयो होइन। सो हामीले पालिका लेभलमा चाहिँ अलिअलि इङ्गेजमेन्ट गरेर उहाँहरू एकदम कोअपरेटिभ हुनुहुन्छ, किनभने उहाँहरूलाई थाहा छ आफ्नै गाउँघरका केटाकेटी हुन् यिनीहरू हुन्छ नि। सो अलिअलि स्रोत जोडेर पालिका लेभलबाट चाहिँ हामीले अलिकति स्रोत जुटाउन सक्सेसफुल भएको छौँ। प्रोभिन्सबाट प्रादेशिक लेभलमा चाहिँ अब केही इक्विपमेन्ट चाहियो, कहिले केही पर्चेस गर्नु पर्यो भने हुन्छ नि, अब ठुलो रकम त होइन तर हुन्छ नि सानातिना रकमहरू आएका छन्। सेन्ट्रल लेभलमा पनि सुरुमा अब अलिअलि 3-4 करोड रुपियाँ जति हामीले 5-7 वर्षको ग्यापमा चाहिँ ल्याउन सक्सेसफुल भयौँ, तर प्रब्लम त्यही हुन्थ्यो सधैँ, पोलिटिकल इन्स्टेबिलिटी कि आज एकजनालाई भेट्यो, भोलि अर्कोजना, पर्सि अर्कोजना, फेरि कन्ट्रीमै क्राइसिस हुने के हुने, कहिले पनि त्यो स्थिरता पाइएन कि। सो एकदमै च्यालेन्ज भएको थियो। अब हामीले चाहिँ एकदम कन्टिन्युस हरेक वर्ष चाहिँ हुने गरेर हुन्छ नि, ल तपाईँहरूलाई चाहिँ यस्तो किसिमको हाम्रो सहयोग छ भन्ने अपेक्षा राख्छन् कि त्यो, अब त्यही हिसाबले अप्रोच पनि गर्छौँ, अब होपफुल छौँ हामी।
अन्त्यमा श्रोताहरू मार्फत के भन्न चाहनुहुन्छ?
अब मैले त त्यही हो, अब यो यही टपिकमा कुरा गरिरहँदा तपाईँहरूले पनि कति तपाईँहरूलाई आफ्नो घर दैलोमा बाहिरतिर आफ्नो जानकारीमा यस्तो केटाकेटीहरू देख्नुभयो होला हुन्छ नि, या तपाईँहरूलाई जानकारी होला। पहिलो कुरा त यो जुन चाहिँ यो केटाकेटीहरूलाई जति अप्ठ्यारोपन छ, स्पेसली उनीहरूलाई, उनीहरूको आमालाई स्पेसली हुन्छ नि, त्यो अप्ठ्यारोपन चाहिँ हामीले रोक्नुपर्छ हुन्छ नि, सोसियल स्टिगमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अनि मैले भने जस्तै धेरै जसो शारीरिक अपाङ्गताको उपचार राम्रोसँग गर्न सकिन्छ, त्यो मेसेज दिउँ होइन।
कहाँ गर्न सकिन्छ? हाम्रो जस्तो अस्पतालमा गर्न सकिन्छ, हामीलाई कनेक्ट गराउनुहोस्, होइन? अनि हामीले हुने पुरै सहयोग हामी गर्छौँ, होइन? सो त्यो हिसाबले चाहिँ हामीले यो जानकारी फैलाउन हाम्रो धेरै ठुलो इम्पोर्टेन्ट रोल छ कि सोसाइटीमा। म श्रोताहरूलाई पनि त्यही चाहिँ एउटा मेसेज दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यतिन्जेलसम्म अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका आदरणीय कार्यकारी निर्देशक डाक्टर विवेक बाँस्कोटाज्यूसँग कुराकानी गऱ्यौँ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको स्थापना भएको 42 वर्षको अवधिमा 1,25,000 भन्दा धेरै बालबालिकाहरूले उपचारसँगै पुनर्स्थापना हुने अवसर पाएका छन्। त्यसमध्ये सबैभन्दा धेरै क्लब फुट भएका बालबालिकाहरू जो जन्मदै पैताला फर्कने रोगबाट पीडित छन्, ती अपाङ्गता भएका बालबालिकाहरूको उपचार पनि अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले गरिरहेको छ। सोही अस्पतालका आदरणीय व्यक्तित्व डाक्टर विवेक बाँस्कोटाज्यूसँग कुराकानी गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्णमा हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।